मेरो नाम मङ्गल विश्वकर्मा हो। म इमाडोलबाट आएको। अब के बिजुलीको पैसा तिर्न, बत्तीको पैसा तिर्न आएको हो। अब मान्छे भत्तै एकचोटि आएको छ। अब त्यही पनि अब हामीले आफ्नो के अरे एउटा के अरे दूरी मेन्टेन गरेका छौँ हामीले अहिले। अफिसले पनि त्यो भित्र बन्द गरेको छ, बाहिर झोलाबाट मात्रै काम गरिरहेको छौँ।
त्यो बिजुलीको पैसा चाहिँ लगनखेलमा तपाईँ आउनु भएको छ पैसा तिर्नको लागि।
हजुर।
आज त लकडाउनै भइरहेको छ स्थिति हो, तर पनि अब मान्छेहरू धेरै नै हुनुहुन्छ यहाँ यसरी।
तर अब गभर्मेन्टले जेठ 7 गतेभित्र तिरेन भनेपछि इन्ट्रेस्ट लाउने भनेर भनिसकेपछि त अब बाध्य गरेर पनि त आउनु पऱ्यो नि त।
कति इन्ट्रेस्ट तिर्नुपर्ने भनेको छ, के छ?
यति त भनेको छैन, अब इन्ट्रेस्ट त्यही 25% यस्तै कति होला।
मेरो नाम रोजिना शाक्य हो। म महाबौद्धबाट आएको, पाटन महाबौद्धबाट। म यहाँ बत्तीको पैसा तिर्न आएको हो। त्यही हो, अरू के। फागुनसम्म तिरिसकेको, अब चैतदेखि तिर्नुपर्ने बाँकी, त्यही भएर चाँडै तिर्नुपर्छ भनेर आएको हो। त्यही हो, अब अलिक डिस्टेन्स गरेर बस्ने हो। लकडाउन त अहिले होइन, यो लकडाउनमा चाहिँ अहिले चाहिँ खासमा चाहिँ अलि छुट दिनुपर्ने हो। अब पछि मात्रै तिर्यो भए राम्रो हुन्थ्यो। अब के गर्नु, सबैजना तिर्नु आउनुपर्छ भने तिर्नु आउँछ, बत्ती बत्ती जान्छ, त्यही त हो नि, त्यही प्रब्लम हो।
त्यहाँ दिएर त्यो कुरा निकाल्नुहोस् त तपाईँ। त्यहाँ यो छुट भनेको छ 30 गतेसम्म, 31 गतेसम्म यिनीहरूले पैसा झिक्न लाग्यो अरे, फेरि थप्न लाग्यो अरे। यो के कुरा हो? गभर्मेन्टले निर्णय गरेर गभर्मेन्टले नै यहाँ छुट छैन भने हो यो कुरा निकाल्नु पर्यो।
छुट पनि छैन, खै खै छुट त छुटै भएन।
भन्ने एउटा भन्ने एउटा गर्ने एउटा भएछ, यहाँ भन्ने एउटा गर्ने एउटा भएछ।
1960 रुपियाँमा 1960 परेकोमा अहिले 40 रुपियाँ छुट भयो, के छुट भयो खै?
प्लिज सँगसँगै नआउनुहोस् न, सँगसँगै नआउनु।
2% छुट भयो, के छुट भयो होइन?
त्यो 2% त जहिले नै आउँछ नि।
त्यही त 2% छुटले के मतलब?
अहिले 20% छुट दिने भनेर बोलेको थियो नि त, हो कि होइन?
भनेपछि 25% छुट दिनुपर्छ नि। अब यहाँ के भन्नु थाल्यो, 150 युनिट भयो दिने नत्र नदिने भन्नु।
बसौँ है।
20%